आजभोलि काठमाडौँ उपत्यकामा अज्ञात समूहले महिलामाथि सुई रोपी आतङ्क फैलाउँदै हिँडेका छन्। यसले महिलाको सुरक्षामाथि गम्भीर चुनौती खडा भएको छ। महिलालाई सुरक्षित महसुस हुने वातावरण तयार गर्न सुई प्रहारमा संलग्न सम्पूर्ण संलग्नलाई तत्काल कानुनको दायरामा ल्याई कडाभन्दा कडा कारवाही गर्न माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँको बौद्ध स्थित कुमारी गलको समाता हस्पिटलमा कार्यरत कर्मचारी विमला तामाङको यही मिति 3 गते अस्पताल परिषदभित्र रहस्यमय मृत्यु भएको भन्ने परिवारको दाबी छ। यो विषयमा छिटोभन्दा छिटो सत्य तथ्य बाहिर ल्याउन र निष्पक्ष छानबिनको लागि माननीय गृहमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री नारायण प्रसाद खतिवडा।
सम्मानीय सभामुख महोदय, विषम 2016 सालमा बिर्ता उन्मूलन घोषणा गरिए पनि नुवाकोट जिल्लाका विभिन्न पालिकाहरूमा 1558 परिवारको 4957 रोपनी जमिन हालसम्म पनि किसानका नाममा दर्ता हुन सकेको छैन। विभिन्न बहानामा बिर्तावालहरूकै नाममा वा नयाँ तलसिङ खडा गरी जग्गा दर्ता भएका छन्। उक्त जमिन मोही किसानको नाममा दर्ता गर्ने व्यवस्था होस्। विभिन्न देव देवालयका नाममा रहेका गुठी जमिनमा आश्रित नुवाकोट जिल्लाका करिब 8735 परिवारलाई तिनीहरूले भोग चलन गरेको जमिनको स्वामित्व उपलब्ध गराउने प्रबन्ध होस्।
मान्य श्री नारायण प्रसाद मरासिनी।
सम्माननीय सभामुख महोदय, स्याङ्जा जिल्लामा बाँदर आतङ्कले चरम रूप धारण गरेको छ। किसानले उत्पादन गरेका अन्नबाली, फलफुल तथा तरकारी केही पनि रहेका छैनन्। यसले गर्दा किसान अत्यधिक मर्कामा छन् र अब खेती गर्ने कि नगर्ने भन्ने दुविधामा सम्पूर्ण किसानहरू त्यहाँ अति आतङ्कित भएर सोचिरहेका छन्। र मैले पहिला पनि यो बाँदर आतङ्कको बारेमा, बाँदरको समस्याको बारेमा कुरा उठाएको थिएँ र यो बाँदर आतङ्कले स्याङ्जा मात्र होइन, अब देशरूपी एउटा देश स्तरलाई नै त्यो धारण गर्दैछ, यसले राष्ट्रिय स्तर धारण गर्दैछ। त्यसो भएको हुनाले यो समस्यालाई गम्भीर रूपमा लिएर समाधान गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत मैले नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।
मान्य श्री पार्वता देशी चौधरी।
सम्मान्य सभामुखज्यू, 65% जनता कृषिमा आधारित छन्। वर्षेनी अरबौंको खाद्यान्न हामी आयात गर्छौँ। कृषिबाट नै नेपालको उन्नति प्रगति हुन सक्छ, तर सरकारको ध्यान यतातिर छैन। असार सुरु भइसकेको छ। किसानहरू खेतीपातीमा व्यस्त हुँदै गर्दा एउटै चिन्ताले सताइरहेको छ, समयमा मल पाउँछौँ कि पाउँदैनौँ। त्यसैले सभामुख मार्फत किसानहरूलाई सस्तो र सुलभ तरिकाले मल प्राप्त गर्न सक्ने वातावरण मिलाइयोस् भन्ने सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र साथै सभामुख महोदय, भर्खरै बौद्धमा यही 3 गते बिमला तामाङको रहस्यमय ढङ्गबाट मृत्यु भएको छ र 18 नम्बर कोठामा जुन बन्द गरिएको कोठा थियो, आफन्तजनहरू त्यहाँ पुगेर त्यो कोठालाई खोली हेर्दा भित्र उनको सलले उनलाई झुन्डाएर राखिएको अवस्था देखियो र आज त्यो घटना अत्यन्त उग्र रूप लिइरहेको छ र त्यहाँ बिमला मर्नुभन्दा अगाडि उनले 3 जना।
मान्य श्री पार्वता कुमारी विसङ्खे।
सम्माननीय सभामुख महोदय, विकासले पछाडि परेको कर्णाली प्रदेश दैलेख जिल्लामा हरेक दिन दैलेखी जनताले सञ्चारको एकमात्र भरपर्दो माध्यम टेलिफोनको समस्या झेल्नु परेको नौलो विषय होइन। 2068को जनगणना अनुसार 2,61,000 भन्दा बढी जनसङ्ख्या भएको दैलेख जिल्लामा आजको दिनसम्म पनि 15-20 वर्ष पुरानो नेटवर्कले टेलिफोन सञ्चालन कछुवा गतिमा भएको छ। सामान्य खाले प्राकृतिक प्रकोपले पनि टेलिफोन अवरुद्ध हुने दैलेखी जनता सूचनाबाट विमुख हुनुपर्ने बाध्यता कहिलेसम्म? नेपाल दूरसञ्चार प्राधिकरणले पटक पटक गएर अप्टिकल फाइबर नेटवर्क जडान गर्छौँ भनी सर्वे गर्ने, तर कार्यान्वयन नगरेको जनगुनासो छ।
नेपालमा।
सामान्य दुर्गम जिल्ला दैलेखको हविगत यस्तो छ भने दुर्गम हिमाली जिल्लाहरूको हविगत कस्तो होला? त्यसैले सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालयले अविलम्ब नेपाल दूरसञ्चार प्राधिकरणलाई सर्वे गरे अनुसारको काम गर्न निर्देशन गरियोस् भनी म यस गरिमामय सदनमा जोरदार माग गर्दछु। धन्यवाद।
मान्य श्री पुष्पा भूषाल गौतम।
सम्माननीय सभामुख महोदय, भर्खरै सुन्यो सम्मानित प्रधानमन्त्रीज्यूले रेशम चौधरीलाई हतकडी निकाल्नलाई र त्यो हतकडी लगाउनेलाई कारवाही गर भनेर ठाडो हुकुमी आदेश दिनुभयो। सभामुख महोदय, हाम्रो कारागार ऐनको दफा 11 हेर्ने हो भने त्यहाँ कुनै पनि थुनुवा कैदी स्वास्थ्यको कारणले अस्पतालमा भर्ना हुँदाखेरि चिकित्सकको राय लिएर त्यो हतकडी नेल हटाउन पाउने र दफा 25मा त्यस्तो नमान्नेलाई कारवाही गर्न पाउने व्यवस्था छ सभामुख महोदय। तर सम्माननीय प्रधानमन्त्रीज्यूले विधिको शासन नमानिकन हुकुमी शासनबाट जुन किसिमबाट उहाँले आदेश दिनुभयो, यसबाट के यो मुलुकमा अब विधिको शासन नचाहिने हो कि, अब हुकुमी शासनले यो देशको मुलुक चलाउने हो कि? सभामुख मार्फत म माननीय कानुन मन्त्रीजीलाई म प्रश्न गर्न चाहन्छु, अब यो देशमा कानुन चाहिन्छ वा चाहिँदैन, या यो मुलुक हुकुमी शासनबाट अगाडि बढ्न खोजेको म जवाब चाहन्छु। धन्यवाद।
मान्य श्री पूर्णा कुमारी सुवेदी।
सम्माननीय सभामुख महोदय, बाँके जिल्ला लक्ष्मणपुर बाँधका कारण वर्षेनी बाढीबाट जनधनको क्षति भइरहेको छ। अन्तर्राष्ट्रिय कानुन अनुसार सीमाको 12 किलोमिटर क्षेत्रमा बाँध बनाउन मिल्दैन। त्यति मात्र होइन सभामुख महोदय, सिमानामा 8 फिट उचाइको सडक निर्माणले गर्दा हिजो नरैनापुर गाउँपालिका वडा नम्बर 1 को बनिया गाउँ र मटनिया गाउँ पुरै डुबानमा परेको छ। त्यसको लागि उद्धार, राहत र सुरक्षित रूपमा अस्थायी बसोबासको व्यवस्था गर्न माग गर्न चाहन्छु। अहिलेसम्म राप्ती सोनारी गाउँपालिका 12,000 बिघा खेतीयोग्य जग्गा बगर बनेको छ र पूर्व दक्षिणमा पर्ने मटैया, सोनवर्षा, होलिया, फतेपुर, गङ्गापुर स्थानीयवासीको करिब 10,000 बिघा जग्गा कटान र पटान भएको छ। यसर्थ यसको समाधानको निम्ति राप्ती नदी अगैयादेखि नरैनापुरसम्म पक्की ड्याम बाँध्न पर्ने हुन्छ र सँगसँगै फतेपुरदेखि तल नरैनापुरको सीमासम्म 14 किलोमिटर दुवैतिर पक्की ड्याम बनाउनको लागि म सरकार।
मान्य श्री प्रकाश रसाइली स्नेही।
सम्माननीय सभामुख महोदय, प्रसङ्ग प्रधानमन्त्री रोजगार कार्यक्रमको। प्रधानमन्त्री रोजगार कार्यक्रम प्रारम्भ हुँदा हामीलाई लागेको थियो युवाहरूलाई प्रविधिसँग र सिपसँग जोड्दै रोजगारको समेत सिर्जना गर्छ भन्ने लागेको थियो। तर यो कार्यक्रम कार्यान्वयन तहमा पुग्दै गर्दा युवाहरूलाई पहेँलो जाकेट, टोपी र जुत्ता दिएर गाउँमा बाँदर धपाउने, नाली सफा गर्ने र भुस्या कुकुरलाई तहलाउने कार्यक्रम दिएछ सभामुख महोदय। यो कार्यक्रमको व्यापक दुरुपयोग भएको छ। आफ्ना पार्टीका कार्यकर्तालाई पाल्ने कार्यक्रमका रूपमा रूपान्तरण भएको छ सभामुख महोदय। यो कार्यक्रमको व्यापक रूपमा दुरुपयोग मात्र भएको छैन सभामुख महोदय, युवाहरूलाई, विदेशमा रहेका नेपाली युवाहरूलाई पनि नेपालमा प्रधानमन्त्री रोजगार कार्यक्रमको कस्तो दृष्टिकोण, कस्तो भिजन आउँछ भन्ने कुरामा विदेशमा बसेका नेपाली युवाहरूले पनि यसको चासो लिइरहेका छन्। केवल यो कार्यक्रम सभामुख महोदय पार्टीका अरिङ्गाललाई पाल्ने मात्रै कार्यक्रम भयो। तसर्थ यो कार्यक्रम कहाँ कहाँ दुरुपयोग भएको छ, सम्मान्य सभामुख महोदय मार्फत कहाँ कहाँ दुरुपयोग।
मान्य श्री प्रमिला राई।
सम्माननीय सभामुख महोदय, उदयपुर जिल्लाको नगरपालिका मध्ये गाईघाट सदरमुकामको सबैभन्दा पुरानो र व्यवस्थित बजार पनि हो। तर लामो समयदेखि सडक र ढल निर्माणको नाममा चारैतिर भत्काएर राखिएको छ। बजार अस्तव्यस्त छ, बनाइएको छैन। त्यहाँका व्यापारी व्यवसाय र सर्वसाधारण जनताहरूलाई हरेक हिउँदमा धुलो र मैला र बर्खामा अब बर्खा लाग्यो, पुरा ढलको पानी र पुरा हिलम्मे भएर हिँड्नलाई जनजीवनलाई कष्टकर भएको छ। त्यसै हुनाले म यस गरिमामय सदन मार्फत सम्बन्धित निकायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, त्यसको छिटोभन्दा छिटो निर्माण गरेर सहज वातावरण बनाइयोस्। धन्यवाद।
मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, भारतले सडक जस्तो बाँध बनाएको कारण बाँकेको नरैनापुर डुबानमा परेको छ। सप्तरीदेखि बाँकेसम्म नेपालको भूमि डुबानमा पर्ने गरी बनाएको सडक जस्तो बाँधले वर्षेनी नेपाली पीडित हुनु परेकोले उक्त बाँध भत्काउन सरकारले आवश्यक कूटनीतिक पहल गर्नु आवश्यक छ।
प्रधानमन्त्री केपी ओलीले 2074 भदौ 8 गते अघिल्लो संसदमा प्रमुख प्रतिपक्षको नेताको हैसियतले नेपाली भूमि डुबानमा पर्ने गरी भारतले बनाएका बाँध र तटबन्ध भत्काउनु पर्ने आवश्यकता यही संसदमा औल्याउनु भएको म यहाँ उल्लेख गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त भएको छ। म उहाँहरूलाई बोल्नको लागि समय दिन्छु। विनियोजन विधेयक 2076 माथि विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाब दिनुहुने कार्यक्रम रहेकोले विशेष समयमा बोल्न चाहने मान्य सदस्यलाई 3 मिनटको समय मात्रै निर्धारण गरेको छु। उक्त समयभित्र मान्य सदस्यले आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। मान्य श्री अग्निप्रसाद सापकोटा, 3 मिनट।
सम्माननीय सभामुख महोदय, शिक्षा देश विकासको मेरुदण्ड हो र यसले यो संस्कृति र ज्ञानलाई हस्तान्तरण गर्ने, नयाँ पुस्तालाई माथि उठाउने र उनीहरूको जीवनलाई उन्नत बनाउने मानव जातिको आधारभूत कार्य हो र विज्ञान र शिक्षाको माध्यमबाट नेपालको समुन्नतिको रणनीतिलाई दृढतापूर्वक लागू गर्नुपर्ने समाजवादी शिक्षाको आधारभूत कुरा हो। जीवनभरको शिक्षालाई प्रोत्साहित गरिनुपर्ने, जहाँ मानिसहरू नयाँ कुरा सिक्ने कुरामा रमाउन सकुन्, आफ्नो क्षमता विकास गर्न सकुन्, समाज एवं अरूको सेवा गर्न सकुन्, सुन्दर भविष्यका लागि सँगसँगै काम गर्न सकुन्। यसको लागि आधारभूत सामाजिक मूल्य मान्यता स्थापित गरिनुपर्छ। असल आचरण र असल आचरण विषय सूचीमा सधैँ उच्च रहनुपर्छ। भ्रष्टाचारका विरुद्ध अथक रूपमा लड्नुपर्छ। अब रह्यो, यी मेरा सामान्य भूमिका मात्रै हुन्, तर मेरो विषय के छ त भन्दाखेरि यस्तो राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक हरेक सांस्कृतिक हिसाबले चाहिँ एउटा सुशोभित हुनुपर्ने शिक्षा आज विकृति र विसङ्गतिको थलो बन्न पुगेको छ। र यो कुरा यो सम्मानित सदनका सबैलाई थाहा छ कि त्रिभुवन विश्वविद्यालयका ती विज्ञापनहरूमा, लिखित परीक्षामा ती त्रिभुवन विश्वविद्यालयका अधिकारीहरूले आफ्नै परिवारका मान्छेहरूलाई आफैले जाँच लिने र उत्तीर्ण गराउने गर्दै जाँदाखेरि आज मात्रै चाहिँ छापाहरूमा आइसकेको छ। जम्मा 9 नम्बरलाई 69 नम्बर बनाएर गोल्ड मेडल लिएको रे। यो कुरा के हो? मैले बारम्बार यहाँ भ्रष्टाचारका विरुद्ध र एउटा मूल्य मान्यता र मान्यता स्थापित गर्ने बारेमा बोलिरहेको छु। यो सिस्टमलाई हामी भत्काउन तयार हुन्छौँ कि हुँदैनौँ? अरू सबै कुरा तपसिलका हुन्, यहाँ कुरा धेरै आएका छन्, शिक्षाको सुधारका कुरा आएका छन्, विद्यालयमा भर्ना गर्ने कुरा पनि ठिक छ, सबै कुरा ठिक छ, तर हामी यो सङ्कल्प गर्न सक्छौँ यो सिस्टमलाई? फेरि पनि म दोहोऱ्याएर भन्छु, 9 नम्बरलाई 69 नम्बर बनाएर गोल्ड मेडल लिने संस्कृति के संस्कृति हो? आज यस्तो बनेको छ नेपालमा, सबै कुरा पैसाले घुमाइरहेको छ। सर्टिफिकेट किन्न पाइन्छ र भूमाफियादेखि बिचौलियाहरूले सबैलाई कब्जामा लिन सक्छन्। यसको अन्त्यका लागि म के भन्न चाहन्छु भनेदेखि अब हामीले यो सिस्टम बसाल्नका लागि चाहिँ मेहनत गर्नु पर्यो, यो सिस्टम बसाल्नका लागि सङ्कल्प गर्नु पर्यो। होइन भने हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको कुरा नारामा मात्रै सीमित रहनेछ। अनुसन्धान शिक्षामा चाहिँ अहिले जोड गर्नुपर्छ भनेर अहिले पारमाणिक विधेयक ल्याइएको छ। यो विधेयकमा कति तयारी छ, कति अध्ययन छ, हरेक सकारात्मक कुराभित्र भयानक ठुलो रणनीति हुन्छ। यो रणनीतिका बारेमा शिक्षा मन्त्रालयले कति गम्भीरतापूर्वक अध्ययन गरेको छ। र म अन्तिममा के भन्न चाहन्छु भने आजसम्मका सबै विकृति र विसङ्गतिको बारेमा शिक्षा मन्त्रालयले के गरिरहेको छ उसको दृष्टिकोण स्पष्ट पारियोस्। धन्यवाद।
मान्य श्री मिनबहादुर विश्वकर्मा, समय 3 मिनट।
सम्मान्य सभामुख महोदय, विगत केही दिनदेखि के बालक, के तरुण, के युवा, के वृद्ध सबैको मुखमा हरपल गुनगुनाइरहने धुन बनेको छ, गलबन्दी च्यातियो तिमीले तानेर। भाका नेपाली साङ्गीतिक इतिहासमा यति छोटो समयमा करिब 30 दिनमा 1.5 करोड दर्शक बनाउन चाहन्छु कुरा होइन। संसारभरि नेपाली मनले मात्र होइन, विदेशी मनले पनि यही धुन गुनगुनाइरहेको छन् आजभोलि। यसमा नेपालको मौलिक संस्कृतिलाई समृद्ध बनाउने कलाकार प्रकाश सपुत र शान्तिश्री परियारलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। सरकारको सम्बन्धित निकायले उनीहरूलाई उच्च सम्मानका साथ सम्मान गर्न पर्नेमा सत्तारूढ दलकै साङ्गीतिक क्षेत्रमा आबद्ध भातृ संस्थाका आबद्ध कलाकार शम्भु राईले चाहिँ नक्कल गरेको, मेरो लय नक्कल गरेको भनी मुद्दा हालेछन्। हामीले ख्याल गर्नुपर्ने कुरा के भने लोक भाका भनेकै पूर्वजहरूले गाउँदै उनीहरूका अनुयायीले त्यसलाई पछ्याउँदै पुस्तौँ पुस्तासम्म जीवित राख्नु हो। एक दिन एक पटक एक कलाकारले कुनै एक समयमा गाएको, गाउने वा रेकर्ड गरिएको गीत लोकभाका हुन सक्दैन। गाउँघरमा, रोदीघरमा, रतेौलीमा, मेलापातमा, गोठालोमा जाँदा स्वतस्फूर्त गाउने भाका नै लोकभाका हो। यो भाका न नक्कल हुन्छ न चोरी गरिन्छ। यद्यपि प्रकाश सपुतले गाएको गीत र उनको भाका कसैसँग मेल खाँदैन, शम्भु राईसँग मेल खाने त कुरै होइन। तर विडम्बना, एक सामान्य कलाकारले अति मन छुने स्वर, शैली र छायाङ्कन समेत गरी प्रस्तुत गरेको गीतमा एक फरक भूगोल, फरक परिवेश, फरक शब्द, फरक शैली र फरक कालखण्डमा उस्तै उस्तै गीत मैले पनि गाएको थिएँ। नक्कल भयो भने मुद्दा हाल्न पुग्नु एक प्रतिष्ठित कलाकारको लागि लज्जाको विषय बन्नुपर्ने हो। तर उल्टै शम्भु राई र उनका मतियारहरूले सामाजिक सञ्जालको दुरुपयोग गरी प्रकाश सपुतलाई जातीय भेदभावका दृष्टिले अति नीच गाली गलोच गर्ने र उनलाई हतोत्साही बनाउने निरन्तर लागि परेको देखिन्छ। त्यति मात्र होइन, संविधान, कानुन र सामाजिक सद्भावको बरखिलाफ हुने गरी सिङ्गो दलित समुदायलाई अपमानित हुने गरी उनीहरूमाथि निज ढङ्गले जातीय भेदभाव र अपमान गरेको हुनाले साइबर कानुन अन्तर्गत जातीय छुवाछुत तथा भेदभाव कसुर सजाय ऐन 2068 अन्तर्गत र संविधानको धारा 24 अन्तर्गत उनीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन माग गर्दछु। अन्यथा सिङ्गो दलित समुदायमा दलित समुदाय आन्दोलनमा उत्रिन बाध्य हुने कुरा सम्मान्य सभामुख मार्फत सरकारको ध्यान गराउन चाहन्छु। साथै मलाई के लाग्छ भने अहिले सरकार नै सामाजिक सद्भाव र जाति जातिका बीचमा, नागरिक नागरिक बीचमा द्वन्द्व गराउन चाहन्छ। उदाहरणका लागि रेशम चौधरीको कुरा पनि लिन सकिन्छ सभामुख महोदय। यस्तो अपराधमा, यस्तो घटनामा धेरै मानिसहरू संलग्न थिए। त्यो घटनाका संलग्नमा थुप्रै मान्यज्यूहरू यो संसदमा हुनुहुन्छ। तर आज म भन्न बाध्य छु, चौधरी समुदायको भएकै कारणले, थारू भएकै कारणले अस्पतालमा पनि नेलकडी लगाइएको छ। त्यही कुरा सपुतलाई, प्रकाश सपुत र शान्तिश्री परियारमा जोडिएको कुरा अवगत गराउन चाहन्छु। सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने सभामुख मार्फत सम्बन्धित सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।